नमस्ते एभ्रिवान, आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। हामीले योभन्दा अगाडिको भिडियोमा सुचनाको हक सम्बन्धी ऐन 2064 को परिछेद 1, 2 र 4 को बारेमा पढ्यौं। त्यसको हामीले 5वटा प्रश्न समाधान गरेका थियौं। अब यो त्यही टपिकको बाँकी प्रश्नहरू आज समाधान गर्नेछौँ र भोलि अर्को टपिकको भिडियो लिएर आउनेछौँ। ल अब लागौँ त आजको टपिकतिर। आजको हाम्रो पहिलो प्रश्न रहेको छ, सुचनाको हक सम्बन्धी ऐन 2064 अनुसार सार्वजनिक निकाय भन्नाले कुन कुन निकायलाई बुझिन्छ? सार्वजनिक निकाय। सुचनाको हक सम्बन्धी ऐन 2064 अनुसार सार्वजनिक निकाय भन्नाले देहाय बमोजिमका निकाय वा संस्था सम्झिनु पर्दछ। संविधान अन्तर्गतका निकाय, ऐनद्वारा स्थापित निकाय, नेपाल सरकारद्वारा गठित निकाय, प्रदेश सरकारका कार्यालय वा प्रदेश सरकारद्वारा गठित निकाय, स्थानीय तह वा त्यसका कार्यालयहरू, कानुनद्वारा स्थापित सार्वजनिक सेवा प्रदायक सङ्गठित संस्था वा प्रतिष्ठान, प्रचलित कानुन बमोजिम दर्ता भएका राजनैतिक दल तथा सङ्गठन, नेपाल सरकारको पूर्ण वा आंशिक स्वामित्व वा नियन्त्रणमा रहेको वा अनुदानमा सञ्चालित वा नेपाल सरकारको अनुदान प्राप्त सङ्गठित संस्था, नेपाल सरकार वा कानुनद्वारा स्थापित निकायले कुनै सम्झौता गरी गठन गरेको सङ्गठित संस्था, प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा नेपाल सरकार वा विदेशी राष्ट्र वा अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट रकम प्राप्त गरेर सञ्चालन भएका गैर सरकारी सङ्घ संस्थाहरू, प्रदेश सरकारको पूर्ण वा आंशिक स्वामित्व वा नियन्त्रणमा रहेको वा अनुदानमा सञ्चालित वा प्रदेश सरकारको अनुदान प्राप्त सङ्गठित संस्था, प्रदेश सरकार वा कानुनद्वारा स्थापित निकायले कुनै सम्झौता गरी गठन गरेको सङ्गठित संस्था, प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रदेश सरकारबाट रकम प्राप्त गरेर सञ्चालन भएका गैर सरकारी सङ्घ संस्थाहरू, नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी सार्वजनिक निकाय भनी तोकिएका अन्य निकाय वा संस्था। अत सार्वजनिक सरोकारका विषयमा क्रियाशील निकायलाई सुचनाको हक सम्बन्धी ऐनले सार्वजनिक निकायको रूपमा परिभाषित गरेको छ। अर्को प्रश्न, सुचनाको हक सम्बन्धी ऐनले प्रतिबन्ध लगाएका विषयहरू, सीमाहरू वा बाधहरू उल्लेख गर्नुहोस्। सुचनाको हक सम्बन्धी ऐनले प्रतिबन्ध लगाएका विषयहरू। सुचनाको हक सम्बन्धी ऐन 2064 को दफा 3 अनुसार सुचनाको हक सम्बन्धी ऐनले प्रतिबन्ध लगाएका विषयहरू, सीमाहरू वा बाधहरू निम्नानुसार रहेका छन्। नेपालको सार्वभौमसत्ता, राष्ट्रिय अखण्डता, स्वतन्त्रता, राष्ट्रिय सुरक्षा, शान्ति, सुव्यवस्था वा अन्तर्राष्ट्रिय सम्बन्धमा गम्भीर खल्ल पुग्ने विषयहरू, अपराध अनुसन्धान, तहकिकात तथा अभियोजनमा प्रत्यक्ष असर पर्ने विषयहरू, आर्थिक तथा मौद्रिक हित वा बौद्धिक सम्पत्तिको संरक्षण वा ब्याङ्किङ, व्यापारिक गोपनीयता गम्भीर आघात पर्ने सूचनाहरू, विभिन्न जात जाति वा समुदायको सम्बन्धमा प्रत्यक्ष खल्ल पर्ने सूचनाहरू, व्यक्तिगत गोपनीयता वा व्यक्तिको जीव, ज्यान, सम्पत्ति, स्वास्थ्य वा सुरक्षामा खतरा पुग्ने सूचनाहरू। यसका साथै वैज्ञानिक आविष्कारहरू, परीक्षा सम्बन्धी विषयहरू, द्विपक्षीय सम्बन्धमा खल्ल पुग्ने विषयहरू, परिपक्व भइ नसकेको मन्त्रिपरिषदका निर्णयहरू, गोप्य सिलबन्दी दर भाव पत्रहरू लगायतका विषयलाई प्रतिबन्ध लगाइन्छ। अन्त्यमा उल्लेखित विषयलाई सूचनाको हकको सीमाको रूपमा लिइन्छ। यस्ता सूचनाहरू प्रकाशित नगर्ने तथा अन्य सूचनाहरू प्रकाशित गर्दा समेत विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। अर्को प्रश्न, सुचनाको हक सम्बन्धी ऐन 2064 अनुसार सार्वजनिक निकायको दायित्व वा जिम्मेवारी उल्लेख गर्नुहोस्। सुचनाको हक सम्बन्धी ऐन 2064 को दफा 4 अनुसार सार्वजनिक निकायको दायित्व वा जिम्मेवारी निम्नानुसार रहेका छन्। सूचना वर्गीकरण र अद्यावधिक गरी समय समयमा सार्वजनिक प्रकाशन र प्रसारण गर्ने गराउने, सूचनामा नागरिकको पहुँच सरल र सहज बनाउने, आफ्नो काम कारबाही खुला र पारदर्शी रूपमा गर्ने, आफ्ना कर्मचारीका लागि उपयुक्त तालिम प्रशिक्षणको व्यवस्था गर्ने। अत सार्वजनिक निकायले उल्लेखित दायित्व पालना गर्दै खुला सरकारको अवधारणा लागू गर्नु आजको आवश्यकता हो। अर्को प्रश्न, सुचनाको हक सम्बन्धी ऐन 2064 अनुसार सार्वजनिक निकायले अद्यावधिक राख्नुपर्ने सूचनाहरू के के हुन्? सुचनाको हक सम्बन्धी ऐन 2064 को दफा 5 अनुसार सार्वजनिक निकायले अद्यावधिक राख्नुपर्ने सूचनाहरू निम्नानुसार रहेका छन्। निकायको स्वरूप र प्रकृति, निकायको काम कर्तव्य अधिकार, निकायमा रहने कर्मचारी संख्या र कार्य विवरण, निकायबाट प्रदान गर्ने सेवा, सेवा प्रदान गर्ने निकायको शाखा र जिम्मेवार अधिकारी, सेवा प्राप्त गर्न लाग्ने दस्तुर र अवधि, निर्णय गर्ने प्रक्रिया र अधिकारी, निर्णय उप उजुरी सुन्ने अधिकारी, सम्पादन गरेको कामको विवरण, सूचना अधिकारी र प्रमुखको नाम र पद, ऐन नियम विनियम र निर्देशिकाको सूची, आम्दानी खर्च तथा आर्थिक कारोबार सम्बन्धी अद्यावधिक विवरण, तोकिए बमोजिमका अन्य विवरण। अत सार्वजनिक निकायले उल्लेखित विवरण प्रत्येक 3-3 महिनामा सार्वजनिक गर्नु पर्दछ। यसले पारदर्शिता प्रवर्धनमा योगदान पुर्याउन सहयोग पुग्दछ। अर्को प्रश्न, नेपालमा सूचनाको हक कार्यान्वयनमा देखिएका समस्या, चुनौती र समाधानका उपायहरू उल्लेख गर्नुहोस्। सूचनाको हक सम्बन्धी देखिएका समस्या, चुनौतीहरू। सूचनाको हकसँग सम्बन्धित कानुनको प्रभावकारी कार्यान्वयन नहुनु तथा बाझिएका कानुनहरूको संशोधन नहुन सक्नु। नेपालको संविधान र निजामती सेवा ऐन अनुसार मन्त्री तथा निजामती कर्मचारीले पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्थाले गोप्यतावादी संस्कारलाई बढावा दिएको। संवैधानिक निकायको परिधिभित्र निजी संगठन संस्थालाई समेट्न नसक्नु। बृहत सार्वजनिक महत्त्वका सूचनाहरू निशुल्क पाउने व्यवस्था नहुनु। सूचनाको हक प्रचलन गराउने सन्दर्भमा राष्ट्रिय सूचना आयोगले गरेको फैसलाहरू सन्तोषजनक नरहेको। ऐनले गोप्य राख्नु भनेको विषयको समय सीमा लामो हुनु। कार्यालयहरू परम्परागत कार्यशैलीबाट निर्देशित भएका। कार्यालयका विकृति र भ्रष्टाचार ढाकछोप गर्ने परम्परा। कार्यालयमा सूचना लुकाउने र पारदर्शी भन्दा गोपनीयतामा जोड दिने परम्परा रहनु। कमजोर शिक्षा, न्यून साक्षरता र चेतनाको कमजोर स्तर। सूचना अधिकारी नतोकिनु, तोकिए पनि तालिमको अभाव। सूचना आयोग स्रोत साधनविहीन अवस्थामा रहनु। खोज पत्रकारिताको अभाव। सूचना आवश्यक माग्ने र दुरुपयोग हुन सक्ने समस्या। व्यवस्थापन सूचना प्रणाली MIS को प्रभावकारी प्रयोग नहुन सक्नु। आइसिटीमा नागरिकको पहुँच कमजोर अवस्था। सूचनाको हक सम्बन्धी समस्याका समाधानका उपायहरू। नीतिगत रूपमा सूचना माग्ने र पाउने हकको सुनिश्चित एवं सरलीकरण गर्ने। कानुनमा रहेका सूचनाको गोप्य राख्ने प्रावधानको पुनरावलोकन र आवश्यक संशोधन गर्ने। सरकारले सार्वजनिक महत्त्वको निजी तर्जुमा गर्ने। कार्यालयमा आधुनिक सूचना प्रणाली अवलम्बन गर्ने। कार्यालय वा संस्थामा हुने विकृति र भ्रष्टाचारको दुरुत्साहित गर्ने। आइसिटीमा जोड दिने। जनतामा प्राविधिक शिक्षा दिने। प्राप्त स्रोत र साधनको व्यवस्था गर्ने। सूचनाको वर्गीकरणलाई प्रभावकारी र वस्तुनिष्ठ बनाउने। सरकारलाई खुला र उत्तरदायित्व बनाउने। यति भन्दै हामी आजको भिडियो अन्त गर्दैछौँ। अबदेखि दैनिक रूपमा भिडियो लिएर आउनेछौँ, त्यही भएर च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो राम्रो लागे भिडियोलाई लाइक गरिदिनु होला र भिडियोलाई सेयर गरिदिनु होला। धन्यवाद।